नमस्ते दर्शकवृन्द, म जनक खड्का, सिस्ने गाउँपालिका वडा नम्बर 3 पाङ्गादेखि। हामीले यो विद्यालयको फिल्ड निर्माणको लागि हामी यहाँ लागि परेका थियौँ। यसमा चाहिँ बाहिरबाट धेरै सहयोगी मनहरूले सहयोग गर्नुभएको छ, अन्य आर्थिक सहयोग पनि छ र यसै क्रममा हाम्रो यो फिल्ड निर्माणको लागि सिस्ने गाउँपालिका वडा नम्बर 7बाट हिजो सहयोग भएको छ। म त्यो सहयोगको चाहिँ को कोले कति सहयोग गर्नुभएको छ म त्यो लिस्ट बोलाउन गइरहेको छु। मेरो सम्पर्कमा पठाइदिनु भएको थियो उहाँहरूले। हाम्रो उता भाइको नाममा मैले हिजो ट्रान्सलेट गर्न पठाएको थिएँ र आज मैले हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लोकेन्द्र खड्कालाई उक्त रकम हस्तान्तरण गर्न गइरहेको छु। म उहाँहरूको नाम बोलाउँछु, त्यसपछि म पैसा हस्तान्तरण गर्छु। उहाँहरूले गरेको त्यो सहयोगमा हामी आभारी छौँ। यो विद्यालय हेर्नुहोस् तपाईँ, हामी देख्न सक्छौँ यो ठुलो पहिला एकदम साँगुरो ठाउँमा रहेको थियो। यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई पिटी खेल्ने समेत ठाउँ थिएन, दर्दनाक स्थिति थियो र खेल मैदानको अवस्था थिएन, विद्यार्थीहरू खुम्चिएर बस्नुपर्ने अवस्था थियो। अहिले भने हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लोकेन्द्र खड्का भइसकेपछि उहाँको भिजन र हामी सबैको सपोर्टले र बाहिरबाट ती मनकारी मनहरूले सहयोग गरिसकेपछि हाम्रो विद्यालय अहिले फराकिलो बन्दैछ। अझै निर्माणाधीन छ, निर्माण भइरहेको छ, हामी देख्न सक्छौँ। घारी पनि हामीले त्यस्तो स्टेप काटेर मान्छे बस्ने लगायतको, दर्शकहरू बस्ने लगायतको बनाएका छौँ भने फराकिलो ठुलो फिल्ड बनेको छ। उहाँले हरेक आर्थिक सहयोग जुटाउनु भएको छ। माथिदेखि हाम्रा यी मनकारी साथीहरूबाट पनि जुटाउन खोज्नु भइरहेको छ। हामीले यो विद्यालयलाई हेरिरहेका छौँ। म पनि विद्यालय नजिकै बस्छु। असाध्यै पारदर्शी ढङ्गले बनिरहेको छ। बिहान 8 बजेदेखि साँझ 6:30 बजेसम्म मिस्त्री लागिरहेका छन्। यही गाउँका आफ्नै विद्यालयको निर्माण, आफ्नै विद्यालयको फिल्ड निर्माण हुँदैछ भनेर उहाँहरू मरिमेटी लाग्नुभएको छ र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लोकेन्द्र खड्कालाई हामीले साथ सपोर्ट दिएका छौँ, अझै दिइरहनेछौँ र बाहिरबाट पनि युरोपदेखि अमेरिका, इन्डियादेखि पनि सपोर्टिङ भइरहेको छ। पश्चिम रुकुमको साथीहरूले पनि यहाँ केही सहयोग गर्नुभएको छ भने हिजो चाहिँ मेरो सम्पर्कमा नाथीगार सिस्ने गाउँपालिका वडा नम्बर 7 को नाथीगारको हाम्रो प्रेमबहादुर राउतले त्यहाँ चाहिँ केही साथीहरूबाट सङ्कलन गरेर रकम पठाइदिनु भएको छ। म त्यो रकमको लिस्ट बोलाएर म लोकेन्द्र खड्कालाई हस्तान्तरण गर्नेछु। उहाँहरूको लिस्ट यस्तो छ। हामीलाई चाहिँ प्रेमबहादुर राउतले आफ्ना केही साथीहरू जुटाएर उहाँले रकम पठाइदिनु भएको छ। उहाँहरू सबै मनकारी मनहरूको मैले यहाँ लिस्ट बोलाउन गइरहेको छु। यसमा चाहिँ प्रेमबहादुर राउतले $113 सहयोग गर्नुभएको छ। मोहन केसीले $100, बुरोबिन गौतमले $100, परबिन पुनले $100, निराजन बुढाथोकीले $95, विनोद बुढाथोकीले $100 गरी कुल नेपाली 83,580 रुपियाँ चाहिँ उहाँहरूले यो विद्यालयको फिल्ड निर्माणको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। अमेरिकादेखि भने अन्य साथीहरूले गरिराख्नु भएको छ। उहाँहरूको यो पैसा म चाहिँ लोकेन्द्र खड्कालाई हस्तान्तरण गर्छु र अन्य मनकारी साथीहरूले अन्यत्र ठाउँबाट र अमेरिका लगायत अन्य ठाउँबाट पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा अपेक्षा राखिसकेका छौँ हामीले। यो चाहिँ पारदर्शी ढङ्गले चाहिँ बन्दैछ, कुनै यसमा घोटाला हुने त्यस्तो स्थिति छैन। हामी पनि लागि परेका छौँ, हामी मिडियाहरू पनि यसमा लागि परेका छौँ। यसमा चाहिँ केही घोटाला हुन्छ कि भनेर हामीले पनि हेरिरहेका छौँ। पारदर्शी ढङ्गले बन्दैछ। यसका अन्य भिडियो पनि म अपलोड गर्नेछु पछि, अन्य साथीहरूले सहयोग गर्ने म त्यो लिस्टसहित गर्नेछु। र म अहिले लोकेन्द्र खड्कालाई त्यो हिजो प्रेमबहादुर राउतको नेतृत्वमा आएको पैसा 7जनाले सहयोग गरेको चाहिँ 83,580 रुपियाँ चाहिँ मैले उहाँलाई हस्तान्तरण गर्दैछु। यो विद्यालय व्यवस्थापन समितिको खातामा रहनेछ। सौजन्य आधारभूत विद्यालयलाई सहयोग गर्ने मनकारी मनहरूलाई म पनि एकदम आभार प्रकट गर्दै यो पैसा म उहाँलाई हस्तान्तरण गर्छु।
नमस्कार, यहाँहरूलाई धेरै धेरै धन्यवाद जो आफूले पसिना बगाएर सङ्कलन गरेको पैसा हाम्रो यस विद्यालयको यो प्राङ्गणको निम्ति उहाँहरूले तपाईँहरूले दिनुभयो। हामीहरू अत्यन्त खुसी छौँ, अत्यन्त आभारी छौँ तपाईँहरूप्रति। तपाईँहरूले पठाएको, तपाईँहरूले कमाएको पैसा अहिले मेरो हातमा आइपुगेको छ। यो तपाईँहरूको श्रम, तपाईँहरूको पसिनालाई हामीले उच्च मूल्याङ्कन गर्नेछौँ र यसलाई एक पैसा पनि हामी यसको दुरुपयोग गर्ने छैनौँ। यो हामी प्रतिबद्धता तपाईँहरू माझ हामी गर्न चाहन्छौँ। यसको एक पैसा पनि हामी दुरुपयोग गर्ने छैनौँ। हामी सकेसम्म यसलाई चाहिँ यस विद्यालयको जमिनमा सदुपयोग गर्नेछौँ। यसको चाहिँ एक रुपियाँ पनि हामी दुरुपयोग हुन दिने छैनौँ। तपाईँहरूको रगत पसिना यहाँ आइपुगेको छ र हामीले त्यसको उच्च मूल्याङ्कन गरेका छौँ।
नवचन्द्र खड्का भाइ युएसमा छन्। ऊ भाइको चाहिँ कन्ट्याक्टमा रहनुभएका साथीभाइहरू जो सेलापाक साबिकको सेलापाक गाविस अहिले सिस्ने गाउँपालिका वडा नम्बर 7 का साथीहरूले यहाँ करिब 83,580 रुपियाँ चाहिँ मैले यहाँ प्राप्त गरेको छु। म प्रेमबहादुर रावल सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको पहलमा मेरो साथी प्रवीण, त्यसपछि अनि विनोद, मैले पढाएका मेरा भुपु विद्यार्थी निराजन लगायत अरू ब्रोबिन लगायत अरू साथीहरूले पैसा यहाँ पठाउनु भएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समग्र हाम्रो पाङ्गावासीको निम्ति हाम्रो यस विद्यालय परिवारको तर्फबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ तपाईँहरूको थप उन्नति प्रगतिको कामना गर्न चाहन्छु। हामी एउटा विश्व एउटा जटिल परिस्थितिमा छ, तैपनि हामी गाउँ समाज र केही गर्नुपर्छ भनेर हामी चाहिँ स्वदेशमा हुने साथीहरू स्वदेशबाट र विदेशमा हुने साथीहरू चाहिँ विदेशबाट हामी लागि परेका छौँ र हामीलाई थुप्रो सहयोगहरू जुटिरहेछ। योभन्दा पहिला पनि युएसबाटै नवचन्द्र भाइले चाहिँ 50,000 रुपियाँ यहाँ पठाएका थिए र अब यो क्रम चाहिँ अरू साथीहरूबाट आउने क्रम जारी छ र हाम्रो पश्चिम रुकुम साबिक बाफीकोट गाउँपालिकाका हरि मल्ल भाइले जापानबाट पनि हामीलाई पैसा पठाउनु भएको छ। त्यस्तै गरेर कास्की पोखरामा चाहिँ कार्यरत आफ्नो जागिर गरिरहनुभएका विष्णु सेन सरले पनि हामीलाई पैसा पठाउनु भएको छ। त्यसपछि हामीलाई युरोपतिरबाट पनि हाम्रा भाइहरूले चाहिँ पैसा पठाइरहनु भएको छ र यहीँबाट पनि हामीले स्थानीय रूपमा पनि त्यो पैसा सङ्कलन गरिरहेका छौँ। अब दाङमा रहनुहुने सबै हाम्रा चाहिँ आफन्त शुभचिन्तकहरू मध्ये चाहिँ विमल खड्काको नेतृत्वमा उहाँ प्राइम लाइफ दाङको चाहिँ म्यानेजर पनि हुनुहुन्छ, हाकिम पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा चाहिँ त्यहाँ पैसा सङ्कलन गर्ने काम भइरहेको छ। उहाँले चाहिँ सकेको चाहिँ आफ्ना साथीभाइहरूलाई चाहिँ जम्मा गरेर त्यो काम गरिरहनु भएको छ। लगायत काठमाडौँमा पनि हाम्रा साथीहरू हुनुहुन्छ, पूर्ण खड्का, कमलाल खत्री, उहाँहरूको नेतृत्वमा त्यो काम भइरहेको छ। र हामी युवाहरू यहाँ भएका सब थुप्रै भाइहरूको साथीहरूको यहाँ सहयोग हामीले पाएका छौँ। र त्यस्तै गरेर हाम्रो चाहिँ गाउँपालिका, त्यस्तै वडापालिका लगायत प्रदेश र सङ्घबाट पनि हामीलाई चाहिँ सहयोग भएको छ। अब यो सङ्घको सङ्घीय सांसद कमला रोकाको चाहिँ संसद विकास कोषको 15 लाख रुपियाँबाट यो फिल्ड निर्माणको कार्य भइरहेछ भनेपछि हामीले यस्तै जनस्तरबाट चाहिँ सहयोग मागेर चाहिँ यसको जग्गा खरिद गरेका छौँ। त्यस्तै गरेर गाउँपालिकाबाट हाम्रो पक्की भवन बनिरहेको छ। त्यस्तै गरेर फेरि अब प्रदेशबाट फेरि यो पक्की भवन चाहिँ माथि तला थप्ने काम चाहिँ प्रदेशबाट चाहिँ माननीयहरूले चाहिँ राखिदिनु भएको छ र हामीलाई स्थानीय स्तरदेखि लगेर सङ्घ समेत सङ्घदेखि सहयोग भइरहेको छ र स्वदेश विदेश भइरहनुभएका साथीहरूबाट पनि हामीलाई चाहिँ सहयोग आइरहेको छ र हामी एकदम उत्साहित भएका छौँ। र हामीलाई अझ चाहिँ इमान्दार भएर, अझ चाहिँ पारदर्शी भएर, अझ सचेत भएर, हामी चाहिँ अझ सक्रिय भएर हामीलाई चाहिँ काम गर्ने उत्साह, जोस, जाँगर हामीलाई प्राप्त भइरहेको छ र हामी यो जोस जाँगरलाई चाहिँ हामी निरन्तरता दिनेछौँ र तपाईँहरूले गरेको हामीप्रतिको आशा विश्वासलाई हामी कहिल्यै पनि गुम्न दिने छैनौँ र तपाईँहरूको खबरदारी, तपाईँहरूको आशा विश्वासलाई हामी चाहिँ जीवित राख्ने प्रयत्न गर्दै हामी 100% चाहिँ सकेसम्म इमान्दार भएर चाहिँ काम गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूको सहयोग यहाँ मेरो हातमा पुगेको छ र बाँकी साथीहरू जो जो सहयोगको निम्ति इच्छुक हुनुहुन्छ, हामीहरू तपाईँहरूको निम्ति तपाईँहरूको ढोका जहिले पनि खुला छ। हामी तपाईँहरू कहाँ हात थाप्न हामी आउनेछौँ र विद्यालयको जमिनको निम्ति तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा विश्वास राख्दै तपाईँहरूको यो सहयोगप्रति धेरै धेरै आभार तथा कृतज्ञता चाहिँ तपाईँहरूको सहयोग चाहिँ मेरो हातमा आइपुगेको छ। जनक खड्का भाइले चाहिँ नवचन्द्र खड्का भाइको चाहिँ सक्रियतामा प्रेम राहुल सरको चाहिँ नेतृत्वमा त्यहाँ पैसा जम्मा गरेर 83,580 रुपियाँ मेरो हातमा आइपुगेको छ र म अहिले रुकुमकोट गएर यस विद्यालयको चाहिँ खातामा म यो पैसा डिपोजिट गर्नेछु। जनक भाइलाई पनि हामी एकदम अत्यन्त चाहिँ धन्यवाद दिन चाहन्छौँ। उहाँले चाहिँ यहाँको चाहिँ सबै कुरा वाच गरिरहनु भएको छ नजिकबाट र मिडियामा ल्याउने काम गरिरहनु भएको छ र जनक भाइको पनि हामीलाई ठुलो सहयोग छ र यस्तै सहयोग निरन्तर रहिरहनेछ। त्यस्तै गरेर चाहिँ हाम्रो विकास खड्का भाइले पनि यसलाई चाहिँ न्युजमा ल्याउने काम गर्नुभएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु र यहाँका सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, अगुवा, साथीभाइ, युवा साथीहरूलाई म चाहिँ धन्यवाद दिँदा धन्यवादका साथै म चाहिँ एकदम अत्यन्त आभारी छु। उहाँहरूले एकदम सकारात्मक भएर सहयोग गर्नुभएको छ, सबैले हामीलाई सहयोग गर्नुभएको छ र यस्तो सहयोग चाहिँ निरन्तर रहनेछ भन्ने विश्वास गर्दछु। धन्यवाद, नमस्कार।